पूर्जा दाजु र भाइ बिचको द्वन्द्वको कथा हो। सँगसँगै पुँजीवाद र मिस्टिकवाद भनौँ होइन, पुँजीवाद र अध्यात्मवाद बिचको द्वन्द्वको कथा पनि हो लाल पूर्जा। कृपया ट्रेलरको फिडब्याक्स एन्ड कमेन्ट दिनु होला। हस्, thank you.
म चाहिँ एज अ प्रड्युसर होइन, नेगेटिभ बुद्धको तर्फबाट पनि यहाँहरूलाई फेरि स्वागत गर्छु। र एउटा सानो जानकारी भनौँ न, यही तपाईँहरू सबैजना भइरहनु भएको बेलामा हाम्रो नेगेटिभ बुद्धको चाहिँ यो लगत्तै यसपछि हाम्रो अर्को प्रोजेक्ट पनि हामी गर्दैछौँ, त्यो चाहिँ आजै खुलासा गरौँ भनेर यहाँहरूलाई, त्यो चाहिँ हामी कुमार नगरकोटी हाम्रो कुमार दाईको निर्देशनमा लेखनमा हामी गिय भन्ने फिल्म चाहिँ नेगेटिभ बुद्धले अब यसपछि गर्दैछ होइन। अनि अरू त अब त्यही अब लाल पूर्जालाई माया गरिदिनुहोस् होइन, ट्रेलर मन पऱ्यो भने सेयर गरिदिनुहोस् होइन, कमेन्ट्सहरू गरिदिनुहोस्। अनि यहाँहरूको सुझावलाई हामी जहिले पनि आत्मसात गर्नेछौँ होइन। अरू
गेस्ट राइटर भनेर चाहिँ नयाँ गेस्ट राइटर आजकल चाहिँ खासमा के भइरहेछ भने यो म चाहिँ यो फिल्ममा पनि हामी निगमजी र विक्रमजीले स्टोरीहरू लेख्नु भएको, सबै काम उहाँहरूले गर्नुभएको स्टोरीहरू सबै। मैले चाहिँ त्यसमा डेकोरेट नगरकोटीको स्टाइलमा चाहिँ just I brushed the canvas. अनि यो गेस्ट उसमा चाहिँ अब दाइको के राख्ने त भन्दा म गेस्ट राइटर राख्छु तपाईँले स्क्रिन प्ले यताहरू सबै हेर्दा भने अनि गेस्ट भन्दा नि आजकल म गोस्ट राइटर जस्तो भएको, गोस्ट होइन। अब यहाँ लेखिसकेपछि दाइ अब एउटा रोल, त्यो एउटा रोल आएको थियो, एउटा मिस्टिक क्यारेक्टर गर्नुपर्छ भन्ने, अनि यो त दाइले गर्नु पऱ्यो भनेपछि यो चाहिँ गेस्ट अब राइटर त छ, गेस्ट अपियरेन्स पनि गर्नु पऱ्यो भनेर, र ठिक छ गेस्ट अपियरेन्स हो। यो गेस्ट राइटर गेस्ट अपियरेन्स हुँदा हुँदा आजकल चाहिँ के भयो भने अब यो फिल्महरूमा पनि गेस्ट अपियरेन्स एकजना अस्ति भर्खर उहाँले चाहिँ सुट गरिराख्नु, दाइ एउटा घाटमा चाहिँ एउटा सुट गर्नुपर्ने छ, राति चाहिँ घाटको मान्छे तपाईँ हो, सुट गर्नु आउनु पऱ्यो भनेर चाहिँ राति 12 बजे सुट गरेँ। अनि मैले उहाँहरूलाई भनेको चाहिँ तपाईँहरूले त गेस्ट होइन मलाई गोस्ट अपियरेन्समा चाहिँ राख्न थाल्नुभयो, as a ghost appearance, as a ghost writer. अनि यो हाम्रो यो सिनेमा चाहिँ लाल पूर्जा एउटा ब्युटिफुल टिमले चाहिँ वर्कआउट गरेर चाहिँ बनाएको र मलाई लाग्छ म आफै पनि त्यहाँ इन्भल्भ भएको हुनाले स्क्रिप्ट राइटिङदेखि लिएर स्टोरी त्यो फ्रम the very beginning र सुटिङ स्पटमा गएर पनि we celebrated the film. यो चाहिँ हामीले चाहिँ प्रड्युस गर्नुभन्दा पनि निगम र विक्रम, हामी हरिहर दाईहरू हामी त्यहाँ बसेर सबै यो एक किसिमको एउटा सेलिब्रेसन जस्तो हामीले चाहिँ बनायो। I don't call it we made a film, we produced a film, we celebrated, we are going to celebrate the film Lal Purja Magh 4 गते 18मा छ। त्यही हो खास। अब अरू त इनसाइड हाम्रो नेगेटिभ बुद्ध भनेपछि don't think that negative as a negative, positive or negative. Negative Buddha is our banner. यो चाहिँ रिलको नेगेटिभको फिल्मसँग हामी people who are in love with the cinema, negative Buddha, Buddha means meditation. Cinema is also a kind of meditation. That is how it is made. र I am very happy to be part of this Negative Buddha, Negative Nagarkoti, Negative Buddha. र अर्को नयाँ project which is I am going to do, screenplay, direction, स्टोरीहरू म आफै गर्दैछु र यसको लागि चाहिँ नेगेटिभ बुद्धलाई एकदमै thank you sir, thank you for coming, that's all.
भन्दाखेरि हामी यहाँ चाहिँ लाल पूर्जाको चाहिँ ट्रेलर लन्चमा छौँ होइन। अनि लाल पूर्जामै केन्द्रित भएर प्रश्न उत्तर गर्दाखेरि मलाई पनि सजिलो होला, हाम्रो टिमलाई पनि सजिलो होला। र अर्को कुरा, यो फिल्म तपाईँको माघ 4 मा रिलिज हुन्छ र चलचित्र विकास बोर्डको नियम चाहिँ के रहेछ भन्दाखेरि तपाईँको 4वटा विधामा मात्रै बिहिबार चाहिँ रिलिज गर्न दिने नियम रहेछ होइन। तर भ्याली बाहिर चाहिँ 4 गते रिलिज गर्न दिने रहेछ अरू विधामा पनि। अनि बिहिबार बिदा परेको हुनाले हामीले पनि 4 गते राखेका हो। यो बारेमा चाहिँ सल्लाह भइरहेछ, यदि भएन भने प्रिमियर 4 गते हुनसक्छ, तर फिल्म चाहिँ रिलिज हुन्छ, यसमा कुनै दुई मत छैन।
अरू आर्टिस्टको बारेमा बाहिर हुनुहुन्थ्यो, भित्र आउनु भएन भन्ने।
अनि कलाकारको बारेमा चाहिँ तपाईँको कस्तो भन्दाखेरि अब सबैजनाको आफ्नो आफ्नो व्यस्तता हुन्छ होइन। अनि म अहिले लाल पूर्जामा व्यस्त छु। त्यस्तै अब हाम्रो विपिन कार्की चाहिँ हरियो ढुङ्गा भन्ने उहाँको नाटक चलिरहेछ, रेगुलर सो, अनि त्यसको लागि आएर गइहालेको। अब तपाईँको हाम्रो हिरोइन चाहिँ अब लन्डनमा बस्नुहुन्छ एकजना, उहाँ चाहिँ जनवरीमा आउँदै हुनुहुन्छ। अर्को एकजना दुईजनाको चाहिँ अब के भनौँ, त्यो भनौँ कि नभनौँ यस्तो शुभ कार्यमा ठिकै छ, तपाईँले सोधिहाल्नुभयो। उहाँहरू के भन्थ्यो त्यसलाई, मराउलाई के भन्ने, अलिकति सुमधुर शब्दमा, मराउलाई सुमधुर शब्दमा के भन्ने होला, हो त्यसमै हुनुहुन्छ, त्यो भएर आउनु नपाउनु भएको।
भनिहाल्नु त्यही।
उहाँहरूले पनि असाध्यै माया गर्नुभएको छ लाल पूर्जालाई र धेरै मिहिनेत गर्नुभएको छ। र अझ म त के भन्छु भन्दाखेरि माघ 4 भनेको तपाईँहरूको अभिनयको कुम्भ मेला नै हो। यहाँनिर मेरो मात्र नभएर हामी सबै रङ्गकर्मीहरूको गुरु स्वयं हरिहर शर्मा पनि यसमा आबद्ध हुनुहुन्छ। त्यो एउटा भनौँ न नेपाली फिल्म इन्डस्ट्रीको लागि नै एउटा गर्वको कुरो हो। हामी उहाँलाई सम्मान गर्छौँ एउटै कारणले, किन भन्दाखेरि उहाँ चाहिँ अभिनयको बादशाह हो है। कमलमणि नेपाल, हाम्रो अनिल दाई हुनुहुन्छ, विपिन कार्की, सौगात मल्ल, सबैजना हुनुहुन्छ। सेलिब्रिटीको हिसाबले को के हुनुहुन्छ त्योभन्दा पनि अभिनयको हिसाबले हामीसँग 4 गते पक्कै पनि कुम्भ मेला लाग्नेछ अभिनयको, यसमा दुई मत छैन।
निगम दाइले
हजुर
निगम दाईसँग चाहिँ जस्तै निगम दाईलाई फिल्म लाउरेमा पनि तपाईँको अलिकति विवाद निस्कियो, फिल्मबाट निकालियो, त्यो कुरा चाहिँ बाहिर आएन।
हजुर हजुर हजुर।
पछि विकास बोर्डमा बसेर कुरा मिलाएको भन्ने कुरा आयो, एउटा सेक्सुअल हेरेसमेन्टको कुराले गर्दाखेरि चाहिँ निकालियो भन्ने कुरा बाहिर आयो।
म फेरि पनि यहाँलाई के अनुरोध गर्छु भन्दाखेरि हामीले यो कुरा नबिर्स्यौँ कि हामी यहाँ किन छौँ भनेर, होइन?
लाल पूर्जाकै कुरा जोड्न खोजेको मैले त्यो सम्झाएको मात्र। लाल पूर्जाको कुरा चाहिँ के हो भने माधव वाग्ले दाईसँग चाहिँ विवाद भएको भन्ने कुरा छ।
हजुर, लाल पूर्जाको कुरा गर्नु।
जस्तै होइन, एउटा नायिकाको कारणले गर्दा विवाद भएपछि माधव वाग्ले दाईलाई निकालियो, त्यसपछि उहाँलाई पैसा दिएर बलि पछि बल्ल पन्थाइयो भन्ने कुरा छ। लाल पूर्जा लगातार विवादमा किन परिरहेछ भन्ने कुरा मैले सोध्न खोजेँ।
विवादमा चाहिँ जानी जानी चाहिँ पक्कै पनि परेको होइन, होइन? केही कारणवश विवादमा पर्यो, तर यसलाई अन्यथा नलिनु होला। मूल कुरो त के भन्दाखेरि फिल्म कस्तो बनेको छ होइन, मेकरहरूले दिने भनेको दर्शकलाई फिल्म नै हो। विवाद यी सबै कुराहरू चाहिँ पछि फिल्म उत्कृष्ट भएपछि गौण भएर जान्छ होला जस्तो मलाई लाग्छ।
निगम दाई के भन्नुहुन्छ?
सायद यो अब म अझै पनि के भन्छु भन्दा यहाँहरूलाई अब कुरा ढोक्नु पर्ने भने म अलिकति अशक्त छु होइन, यहाँसम्म आइदिनु पर्ने हुन्छ। यो चाहिँ लाल पूर्जाको ट्रेलर लन्च हो होइन, त्यो भएर प्लिज हामी लाल पूर्जामा केन्द्रित भएर प्रश्न उत्तर गरौँ।
निगम दाईसँग सम्बन्धित।
र अर्को कुरा म के भन्छु भन्दाखेरि म एउटा जिम्मेवारी पनि लिन्छु आज एज अ प्रड्युसर भनौँ न, एउटा निर्माताको रूपमा के जिम्मेवारी लिन्छु भन्दाखेरि प्रडक्सन वाइज केही कमजोरीहरू होला, तर मेरो टिमले जति पनि राम्रो काम गरेको छ सम्पूर्ण त्यसको श्रेय म निर्देशक निगम श्रेष्ठलाई नै दिन चाहन्छु। र यसको कमी कमजोरीको जिम्मेवारी, सम्पूर्ण जिम्मेवारी म as a producer Bikram Singh Tharu लिन्छु। धन्यवाद।
मेरो एउटा प्रश्न लेखक, अतिथि लेखकलाई छ। म कुमारनगरको बिचमा एउटा सामान्य पाठक हुँ। पछिल्लो समय मिस्टिका पढिसकेपछि मलाई लाग्यो उहाँको किताब मैले कुनै किताब अबदेखि पढ्दिनँ भन्ने मैले सोचेको थिएँ। तर दोचा बजारमा आएपछि त्यो नकिनी नहुने बनायो फेरि, त्यसको कभरै छुँदा पनि अर्कै खालको कभर रहेछ होइन। अनि पढ्दा पनि आजसम्म पढेको किताबमध्ये सबभन्दा उत्कृष्ट लाग्यो मलाई, मेरो पाठकको नजरबाट हेर्दाखेरि। अलि बुझियो होला होइन, त्यो भएर होला।
आज ट्रेलर हेरेर चाहिँ फिल्म हेरौँ हेरौँ लाग्यो कि लागेन? अघि विक्रमजीले भने जस्तै ट्रेलर।
अनि यो ट्रेलर हेर्दै आउँदाखेरि पनि उहाँको शैली आयो यसमा होइन। अब मिस्टिक मुभी नै भनियो, अझै अघि सुनेको थियो त्यो शब्द। अब त्यो कथा चाहिँ फेरि गाउँको, मितेरी गाउँको, अनि कस्तो खालको दर्शकहरूलाई लक्ष्य बनाएर बनाइयो होइन, लक्ष्य राखेर देखाउने लक्ष्य राखेर। अब त्यो बजारका दुई चारजनाले पनि बुझ्छन् बुझ्दैनन् भन्ने पनि डर भयो कि मलाई यो हेरिसकेपछि। तर मैले के शुभकामना दिन चाहन्छु भने जसरी मिस्टिका पढिसकेपछि अब पढ्दिनँ भनेको पाठकले किन्दै पढिरहेको छ अझै पनि किताब उहाँको, त्यति माया गर्छ भने यो फिल्मलाई पनि त्यसरी नै माया गरून् दर्शकहरूले, यही भन्न चाहन्छु।
Thank you, thank you. त्यो मिस्टिकाको लागि र त्यो उसको दोसाको लागि पनि। मिस्टिका पढ्ने एउटा मेरो दुईवटा सेक्सन, मिस्टिका पढ्ने एकातिर छ, दोसाहरू पढ्ने खालको दोसा पढ्नेहरूको लागि हो चाहिँ।
मिस्टिकाको लागि होइन, यो सामान्य कमन हाम्रो अडियन्सहरूको लागि भनेपछि एकदम मिस्टिक भनेपछि एकदमै नगरकोटी भएको हुनाले एकदमै नबुझिने रियल समथिङ के छ त्यस्तो होइन। I just decor, अघि मैले भने जस्तो I just painted canvas, उहाँहरूको क्यानभासमा मैले पेन्ट मात्रै गरिदिएको हो। यसलाई चाहिँ ब्युटिफुल कसरी अझ ब्युटिफुल थियो, अझै यसलाई ब्युटिफुल बनाऊ भनेर चाहिँ म त्यहाँ भएर चाहिँ त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो केही होइन, एकदमै एज अ कमन अडियन्सहरूको लागि।
बुझ्नै नसकिने नै
Thank you.
निगम दाईलाई एउटा क्वेसन के अरे, यो चाहिँ जुन बैगुनको कलर खेलाइएको छ, कलर टोन फिल्ममा पनि धेरै ठाउँमा चाहिँ सिम्बोलिकली युज गरिएको छ, यसको चाहिँ स्टोरी लाइनसँग केही रिलेट छ?
तपाईँको बैगुनलाई चाहिँ ज्ञानको कलर भनिँदो रहेछ होइन, सरस्वतीको कलर, इन्लाइटमेन्टको कलर भनौँ न, मिस्टिक कलर अहिले त्यही भनौँ न, पर्पल कलर, बैगुनी कलर, जुन त्यो मिस्टिसिजमसँग रिलेटेड स्टोरी भएर त्यो वाइज नै हामीले राखेको हौँ। Thank you.
प्रश्न हरिहर सरलाई सोधौँ। रङ्गमञ्च र चलचित्रको क्षेत्रमा धेरै लामो समयदेखि खेलिरहनु भएको छ। अहिले यो लाल पूर्जामा आइपुग्दाखेरि यहाँको अभिनय कस्तो छ र कतिको सन्तुष्ट हुनुहुन्छ?
धेरैले सुन्नु भएन होला, उहाँले गर्नुभएको प्रश्न चाहिँ रङ्गमञ्च र सिनेमा क्षेत्रमा यति लामो समय काम गरिसक्दा आफ्नो अनुभव
र अहिले यो चलचित्रमा कतिको सन्तुष्ट हुनुहुन्छ?
अनि यो चलचित्रमा काम गर्दा कति सन्तुष्ट हुनुहुन्छ?
धन्यवाद। भाइ बहिनीहरू, मलाई उहाँले प्रश्न गर्नुभएको सुन्नुभयो है, खुसी लाग्यो। लामो त्यति भएको छैन, चलचित्रमा खेलेको 41 वर्ष जति भयो र रङ्गमञ्चमा खेलेको 54 वर्ष जति मात्रै भयो। 54 वर्ष भनेको थोरै नै हो, हाफ सेन्चुरीभन्दा अलिकति बढी। त्यसैले यो खेल्ने क्रममा अहिले आएर अहिलेका यङ एकदम भर्खरका यी युवा पुस्ताहरू, अत्यन्त ट्यालेन्टेड पुस्ताहरू, क्रियाशील अत्यन्त एनर्जेटिक पुस्ताहरूसँग खेल्नु पर्दाखेरि मलाई यो खेल्ने प्रस्ताव आउँदाखेरि नै दुई तिनवटा कुरा मेरो मनमा आयो। एउटा त मैले यत्रो वर्षदेखि खेलिरहेको जुन प्रकारको भूमिका थियो त्योभन्दा पृथक प्रकारको भूमिका मलाई तेर्स्याइयो र म खेलौँ कि नखेलौँ भन्ने दुविधामा थिएँ। तर पछि निगम भाइसँग कुराकानी गरियो र के अरे पृथक भूमिकामा खेल्दाखेरि हामीलाई पनि आनन्द आउँछ भनेर भन्ने कुरा गर्नुभयो। मैले पनि त्यो कुरालाई सहर्ष स्वीकार गरेँ र म यसमा खेल्न मन्जुर भएँ। अनि कुमारजीलेसँग कुराकानी हुँदाखेरि पनि दाइ खेल्नुपर्छ भन्ने कुरा भयो, म खेलेँ। र यसका दुईटा कारण थिए। एउटा, यस्तो एनर्जेटिक र यस्ता ट्यालेन्टेड पुस्ताहरूसँग पनि म सहभागी भएर खेल्दाखेरि मैले आफूलाई नवीकरण गर्न अथवा पुनर्ताजगी गर्न अथवा मैले नजानेका नसिकेका कुराहरू उहाँहरूबाट सिक्ने मौका पाइन्छ। निर्देशक like Nigam Shrestha is very talented, यहाँ सबैलाई थाहा छ। यो पुरा सिनेमा हेरेपछि विश्वास गर्नुहुनेछ, असाध्यै प्रतिभाशाली निर्देशक लाग्यो मलाई। र यति सहज र सरल तरिकाले यो गरियो कि सिनेमा सुटिङ गरेकै थाहा भएन, केही कुनै त्यस्तो गाह्रो चाहिँ भएन। लमजुङको काउली पानीमा गरेका थियौँ। त्यहाँ दसैँ तिहार हामीले लगभग त्यतिको लागि मात्रै आए पनि हाम्रा ती समयहरू त्यही नै बिते, रमाइलोसँग भयो। लाल पूर्जाको कथा सरल किसिमको त्यहाँ भनिएको छ, दुई दाजुभाइको यो द्वन्द्वको कथा, झगडाको कथा भनिएको छ। अघि प्रश्न गर्नुभएको शङ्काको दृष्टिले होइन, त्यस्तो छैन। सहज रूपमा सरल रूपमा चाहिँ बुझ्न जुनसुकै वर्ग जुनसुकै तह तब्काका साथीहरूले यसलाई बुझ्न सक्नुहुन्छ, दर्शकहरूले सजिलैसँग बुझ्न सक्नुहुन्छ। मैले पर्सनली भन्नुहुन्छ भनेदेखि यति सजिलो।